लभ म्यारेज गरिसकेपछि कतिको दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ भनेर तपाईँलाई म I will show you around. भाउजूले माघे बिहे गरेको अलिक ठुलो घरमा जानुहुन्थ्यो होला, यस्तै छ है भाउजू। हिजोको बिहे घर
एकदम रमाइलो भयो छोरा, 19 वर्ष पछाडि।
कति वर्ष पछाडि भयो? अनि कपाल कसले काटिदिनु भयो? बाबाले काटिदिनु हो। सन्जय ह्याङ्गै हो नि त छोरी। घुर्की त मासु तारै हुँदैछ कम्तीमा हाम्रो मम्मीको हातबाट।
हिजो भर्खर हारेको 25,000।
हेलो फ्याम्स, गुड मर्निङ। अनि कस्तो हुँदैछ तपाईँहरूको दसैँ? मेरो त बवाल रमाइलो बोरिङ सबै खालको हुँदैछ एकैचोटि। त आशा छ तपाईँहरू चाहिँ एकदम भव्य रमाइलो भइरहेको छ। आज टिकाको दोस्रो दिन, तपाईँहरूले त प्रायः इन्जोय गरिराख्नु भएको होला टिकाको। हाम्रो घरमा चाहिँ त्यस्तो हुँदैन, प्रिभियस भिडियोमा पनि भनिसकेँ। अनि आज चाहिँ यहाँ पर हाम्रो काइला अङ्कलकोमा, काइला साइला काइला काइला अङ्कलकोमा आज त्यो के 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 दिने छ क्या यो चेलीहरूलाई।
यस्तोले फेरि तेरो
अनि आज हामी जाँदैछौँ। अगाडि मम्मी, अगाडि बहिनी छ, अनि म यहाँ छु, पछाडि बोजू अहिले आउनुहुन्छ। बाटो पुरै यस्तो छ अहिले, यत्रो यो के भन्छ थाहा छ यसलाई, भटमासले बाटो पुरै छेकिरहेको छ। अनि दिदी जानु आँट्नु भएको अरे नर्मदा दिदी। अनि त्यही भएर सबैजना हाम्रो परिवारहरू एक ठाउँमा बसेर बिदाई कार्यक्रम गर्ने गर्छ अब। अनि यसो अब के के ल्याइदिनु भएको हुन्छ नि त कोसेलीहरू, त्यो त टाढादेखि आउनुभएको धरानदेखि। अनि यसो बाटो खर्च अलिअलि दिनुपर्ने हुन्छ। देखिरहेको छु म बाटोहरू।
अनि देखिरहेको छैन भने अहिले लडेछ भने के हुन्छ?
ए लड्दिनँ हौ म, यस्तो यो बाटो त आँखा चिम गरेर हिँड्छु यस्तै बाटो त म
यहाँ यत्रो भम छ यी। अनि चिम गरेर नहुने, अहिले लडेछ भने फेरि।
लडिँदैन हौ। अनि तपाईँहरूलाई के के बनाउँदैछु म सबै देखाउँछु। समीक्षा चाहिँ अघि आइसक्यो यहाँनिर अङ्कलकोमा सघाउनुको लागि। अनि अङ्कलहरूले हाम्रो अङ्कल, हाम्रो त्यो काइला अङ्कल अनि रोशन अङ्कल, हिजो बिहे हुने अङ्कल, अनि यहाँनिर तल दाइले डाइस खेलाउनु भएको छ क्या। डाइसमा हिजो 18,000 मार्नुभयो अरे डाइसमा। अरू बेला त कहिले 5,000 हारे, कहिले 8,000 हारे भन्दै हुन्थ्यो, 18,000 जित्नुभएछ। अनि आज पनि बिहानैदेखि खेलाउने भन्दै थियो। त्यस्तै हो, डाइसमा हार जित भइहाल्छ, तर खेलाउने the house never lose भन्ने त थाहा छ होला नि त्यसको। के पो भन्छ त्यो क्यासिनो भन्दा the house never lose, त्यस्तै हो। कहिले अलिअलि हार जित भयो, हारे पनि त्यो रिकभर चाहिँ भइहाल्छ क्या। खेलाउनेहरू चाहिँ, हामी खेल्नेहरू चाहिँ हो, के भन्छ फुल हो क्या हामी, फुल। एकचोटि दुईचोटि मारेपछि त हिँडी पो हाल्ने हो त, जितिन्छ कि जितिन्छ कि भनेर आशले खेलिन्छ, अनि फेरि सक्यो। हाम्रोतिर धान चाहिँ नि कुन कुन आइसक्यो, कुन कुन बाँकी छ। यस्तो क्या गोल्ड मेडल योचोटि अलिक राम्रो भएन हाम्रो गाउँको। अनि दसैँ अलिक सोचे जस्तो छैन हाम्रो गाउँतिर चाहिँ। भ्याली एरिया सिटी एरियातिर चाहिँ अलिक बरु भव्य होला, मान्छेहरू पनि हिँडडुल गर्ने यताउति टिका लाउने होइन। हाम्रो फेरि के भयो भने मेन यो हाम्रो एरिया तपाईँहरूलाई थाहा नै छ, यो हाम्रो लोकालिटीमा सबै दाजुभाइ मात्रै छौँ, अनि सबै सत्याङमा छौँ। त्यस्तो टिकाहरू फन्ड पनि छैन, युज पनि गर्दैन, गऱ्यो भने नि फर्स्टै गरिन्छ, अनि वाइट टिका मात्रै पुरै हालिन्छ क्या, त्यही भएर पनि होला। अनि तपाईँहरूलाई बिहे घर पनि देखाइहाल्छु, हिजोको बिहे घर। This is the, यो चाहिँ बिहे घर हिजोको। अनि हाम्रो बेहुली काकी, अनि हाम्रो काकीको बिहे कस्तो भयो बिहे काकी?
एकदम राम्रो भयो बे, एकदम रमाइलो भयो छोरा, 19 वर्ष पछाडि।
कति वर्ष पछाडि भयो? अनि 19 वर्ष पछाडि बिहे बेहुली।
र त अङ्कलसूत्र।
यहाँनिर भाउजूहरू आउनुभएको छ, आज पार्टी खान आउनुभएको। ल ल, दसैँमा त नदिएर हुन्छ होइन, बिहेको भाग त चाहियो। पानी पनि पल्ला पल्ला जस्तो छ। This is यो चाहिँ माइला तुम्बाको घर, अनि यो चाहिँ काइला अङ्कलको घर, अनि यहाँ पछाडि चाहिँ रोशन अङ्कलको घर, यहाँ चाहिँ बेहुलाको घर। यो चाहिँको यस्तो फुलहरू कस्तो दामी देखिन्छ क्या यो रेड फुलहरू भएर नि यो क्यामेरामा, अरू क्यामेरा चाहिँ कुनै आइफोनमा चाहिँ बवाल देखिन्छ। के गरेको तास तिमीहरू वेस्ट गर्छौ त्यसरी? First of all I will show you the होइन वाट्स कल्ड लभ म्यारेज होइन। यहाँनिर लभ म्यारेज गरिसकेपछि कतिको दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ भनेर तपाईँलाई म I will show you around. यहाँनिर हाम्रो दाजु भाउजू हुनुहुन्छ, उहाँहरूको लभ म्यारेज भएको, भागेर ल्याउनु भएको दाइले।
हेलो हेलो त्यस्तो हुन्छ, त्यस्तै हो। अब भाउजूले माघे बिहे गरेको अलिक ठुलो घरमा जानुहुन्थ्यो होला, यस्तै छ है भाउजू। लभ म्यारेज भनेको दुःख कस्तो गर्नुपर्छ। आह धुवाबाट अङ्कल हिजो त अनि दह्रो आम्दानी भएर त कहाँ गएर हार्नु? Video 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 video.
तिनचोटि हारे काम पुग।
कहाँ थियो जितेको बेला आफू त नखेल्ने भयो त, खेलाउने मात्रै हो त अङ्कल, हारिहाल्छ नि। अनि अल्सो अब माथिल्लो घर देखाउँछु के के बन्दैछ तपाईँहरूलाई, के के बनाउँदैछ यिनीहरूले।
अचार मेकिङ।
टाकटुक कार्यक्रम गर्छ।
त्यता रोस्टको लागि देखाइएको छ।
खोइ कता ए रोस्टको लागि रेडी हुँदैछ। आन्टी चाहिँ कुक हो, सेफ।
अब शीतल भएर
खोइ के पाकेको गर्छ चाहिँ? सुकुटी पाकिरहेको रहेछ। यस्तो मासु खानु हुँदैन।
पैसा त्यो खोजीमा चुम भाले खोजिने कम्ती खोजी तल गएर पर गएर कहीँ।
खोइ डोइ चाहिँ म चाहिँ होइन एक्सक्युज माग्न, सरी माग्न आइरहेको छु यहाँनिर तपाईँहरू सामु। अघि ठ्याक्कसँगले पाहुनाहरू पात दिँदै गरेको भिडियो गरौँ भन्ने सोच थियो, मैले बनाएन, त्यत्तिकै भित्र लडेर गेम खेल्दै थिएँ, सुती पढाएँ अनि घर आएर अहिले म फेरि ब्याक इन the field आइसकेको छु तपाईँहरूको क्यामेरा अगाडि। अनि दसैँ यस्तै भइरहेछ मेरो चाहिँ ठ्याक्कसँगले कम्प्लिटली त्यो रमाइलो इन्जोयमेन्ट गरेको क्लिप्सहरू चाहिँ मैले तपाईँहरू सामु ल्याउनु पाएको छुइनँ, त्यसको लागि एक्सट्रिमली सरी फर that होइन। त्यो पनि तपाईँहरूले हेरेर इन्जोय गरिराख्नु भएको छ, माया देखाइराख्नु भएको छ, खुसी लाग्छ त्यति भए पनि मेरो प्यारो प्यारो भ्युवरहरूले। अनि यहाँनिर चाहिँ बोजूले नातिनीहरूलाई खेलाउनु हुँदैछ। हेलो के हो, डोजर हो याङ्सु?
खेल्नु अरे
के बनाउनु भएको त्यो?
खेल्नु अरे, खेलेको अरे, म खेल्नु अरे।
खेलेको? भान्जा
हजुर भन्नु मामालाई, हजुर भन्नु।
भान्जा कपाल कसले काटिदिनु भयो? बाबाले काटिदिनु हो? खोइ बाबा अनि
मामालाई जानुभयो अरे।
मामालाई जानुभयो बाबा? तपाईँ पनि मामा लाउनु भएको?
अँ भन्नु न। खोइ म लुकाउँछु ल,
ओ बोल्नु त थालिसकेको छ मजाले, तर
छोड्नु न, म लुकाउँछु।
त्यो नै बोल्दैन रहेछ यिनीहरू।
बोल्दैन नि मजाले त।
अर्को भान्जा त झन् के बोल्छ बोल्छ। आयो दसैँमा यहाँनिर मामा चाहिँ अहिले ससुरा जानुभएछ, त्यही भएर अलिक सुनसान चाहिँ सुनसानै छ। अनि माथिल्लो घरको बहिनीहरू पनि मामा गएको छ, घरमा अलिक गाउँघर सुनसानै छ अहिले। कारण पनि अस्ति भनिसकेँ यहाँनिर होइन, दसैँ मेन दसैँ पनि मनाउनु हुँदैन। हेलो छोरी, कहाँनिर पानी खेल्नु भएको? पानी खेल्नुहुन्छ? अब मम्मीले सिर्कुना लिएर आउनुभयो है, छिटो छिटो जानु, छिटो छिटो। यस्तो जामा लगाएर त पानी खेल्नु हुँदैन त, निस्किनु निस्किनु। ऊ मम्मी आउनु, मम्मी ऊ बोजू लु, भाग्नु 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 भाग्नु, लु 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 भाग्नु, छिटो छिटो ल ल ल।
लु भाग।
हजुर बोजूलाई नै पिट्छ त। ऊ आऊ घुर्की त घुर्की त, फेरि सन्जय ह्याङ्गै हो नि त छोरी, घुर्की त बोजूलाई पिट्देऊ। लु रिस त रिस नि रिस। हजुर
जाऊ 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 अरे, जाऊ जाऊ भन्दा
ए कोला त मामाले ल्याइदिनु भएको थियो, खाएँ। तर दामी कोला रहेछ है, कुन कोलाको नि?
भोटङ्गे नै हो।
भोटाङ्गे। दामी मिठो बबाल।
तेरो बोजू घरमा छ?
अँ घरमै हुन्छ, हल्ला गर्दै हुन्छ। जान्नु न। ए
तेरो सञ्जय अङ्कलको के अरे मामाको ऊ पनि हेरिस्?
अँ नहेरेर हुन्छ, भ्लग हाल्दै रहेको थियो त मामाले। अँ अनि यसै भ्लगमा पनि तपाईँले गएर हेर्नु सक्नुहुन्छ, मामाले खतरा भ्लग हाल्नुपर्छ, तर अलिकति ब्याकग्राउन्ड म्युजिक बढी भएको छ, बिस्तारै सुधार गरिहाल्छ। This is the first, that was the first vlog of him होइन। उहाँको युट्युब च्यानलबाट पहिलो भ्लग हो ट्राई गर्नुभएको, ठिकै छ, not bad, views पनि दामी ठिकै हो, त्यतिकै एप्रिसिएट that, त्यतिकै गरिराख्नु भने बवाल हुन्छ। तर मैले रिकमेन्ड के चाहिँ गरेको थिएँ भने नयाँ च्यानल खोलेर गर्नु अझ बेटर हुन्छ, किनभने कस्तो हुँदो रहेछ भने युट्युब जर्नीमा चाहिँ तपाईँले नयाँ च्यानल खोल्नुभयो, जस्तै कि अब तपाईँले 3 वर्ष अगाडि खोल्नुभएको छ च्यानल, त्यो च्यानललाई फेरि अब चाहिँ अहिले सुरु गर्छु, त्यो आइडी चाहिँ 3 वर्ष अगाडि खोलेको, अब च्यानल चाहिँ सुरु अहिले गर्छु भनेर गर्दाखेरि अलिक डिले नै हुने रहेछ। त्यहाँ एक दुईवटा भिडियो हाल्नुभएको थियो भने चाहिँ त्यो के भन्छ त्यसलाई पुस गर्नु धेरै नै गाह्रो हुन्छ क्या म्याक्सिममली। अब तपाईँहरू त्यो रेयर हुनुहुन्छ भने त ठिकै छ, तपाईँको खुबी नै छ भने त त्यो गर्नु सक्नुहुनेछ, नत्र if you are new just like me then तपाईँहरूको फर्स्टली चाहिँ युट्युबले चाहिँ तपाईँको फर्स्ट भिडियो हेरेर रिकमेन्ड गर्छ कस्तो खालको रहेछ बनाउँछ, कस्तो रेस्पोन्स गर्छ युट्युबले, अनि त्यही अनुसार भिडियोहरू हुँदै जान्छ। फर्स्ट भिडियो चाहिँ राम्रो बनाउनु भयो भने अलिक छिटै एफओबीमा जान्छ, अलिक छिटै राम्रो पनि हुन्छ। अनि म्याक्सिममले त्यो पहिले पहिले पनि बनाएको च्यानल ठुलो च्यानल भइसकेको, अनि फेरि नयाँ च्यानल गर्छ नि तिनीहरूले कम्प्लिटली कसैलाई केही नभने पनि उनीहरूले नयाँ च्यानल गर्दाखेरि चाहिँ उनीहरू सब थाहा भइसकेको हुन्छ क्या। अनि त्यसैले उनीहरू छिट्टो ग्रोथ हुने भनेको त्यो नयाँ नयाँ च्यानलहरू छिट्टो ग्रोथ हुन्छ नि, त्यो चाहिँ उनीहरूले पहिले पनि गरेर एक्सपिरियन्स पर्सन हो कि त एक्स्ट्रा पर्सन हुनु पर्यो। जस्तो कि हाम्रो लाटाकाटा फ्रेसर्सको सुसन किराँती दाई खतरा हुन्छ, अहिले बबाल लाग्छ त्यो दाईको भ्लग, गएर हेरिदिनु होला।
रहेछ हौ।
भर्खर भर्खर प्लानिङ भयो केटाहरूलाई खाना खुवाउनु लागेको मेरो घरमा, अनि मम्मी यहाँ पुरै तार्नु हुँदैछ, अनि फेरि पकाउने त हो नि होइन र, फेरि कुक गर्ने हो नि त चाहिँ होइन।
अलिक उयो भयो नि त्यो। फेरि पकाउने अब मर मसलाहरू
पुरै चाहिँ लोकल सुँगुरको मासु तारै हुँदैछ कम्तीमा हाम्रो मम्मीको हातबाट। आज हाम्रो केटाहरूलाई खाना खुवाउने हो। केटाहरू कतिखेर आउँछ, सञ्जीव, सुवर्ण अनि मितालो भनेको मिलन मामा पनि अहिले आउनुहुन्छ ल भयो भने। अनि यहाँ तास पनि खेला हुन्छ। अनि आजको मेरो भ्लग एन्ड चाहिँ केटाहरूसँगै हुन्छ, हाम्रो केटाहरूसँग अन्तिममा खानपिन गरेर। अनि मेरो यो दसैँको फर्स्ट एन्ड लास्ट खानपिन गरेको भिडियो चाहिँ होला यही हुनेछ। ल फाइनली खाना सब भइसक्यो। महीबाट सुँगुरको मासु चट्ट लगाएर साग भएको झन् अझ दामी हुन्थ्यो।
साग
कम्तीमा छ मासु तारेर फेरि बनाएको त दामी होला अहिले त। मैले एक दुई पिस चाख्छु होला भयो भने।
चाख्नु साग दादा मासु पकाइदिएको।
अनि मेरो खाना त बेग्लै छ। अब लेट्स डिग। अनि केटाहरू पनि आइपुगिसकेको छ। ओइ खाना खाइदिउँ ल, खानपिन खामै मजाले।
भइहाल्छ।
बस।
त्यो दिन ए ओइ बिस्तारै
मिलन तिमी पनि खाऊ न।
बिस्तारै खान। ओ चेल्सी र कुन पर्छ होला?
मिलन
बिस्तारै साथी, खोर्सानी निक्ल्यो के हो,
चेल्सी र
तरकारी खाऊ ल।
बेट हालेपछि गाह्रो छ है।
म नि तर राम्रै छ, चेल्सी
हिजो भर्खर हालेको 25,000 नै साले।
आज तर 17,000 जितिन्छ
र राम्रै छ।
पेट हो कि पानी हो?
त्यस्तै कुरा हुन्छ नि, हिजो 1.5 लाख हाल्यो मैले।
होइन।
कस्तो कुरा गरेको यसले?
ल त्यस्तो बेडको लत लागेपछि म पनि खाना खानु पऱ्यो।
हिजो 1.5 लाख हाल्यो।
यहाँ औँवास गरिदिनुपर्छ नि त मुलाएर सब्सक्राइबर
मिलेर हट्नु पर्ने म बस्नु
मेरो त
मैले
मेरो चाहिँ यो हो
बस न।
हजारको अटमा हालेको 14वटाको बनाएर 7वटाले हाल्यो।
सुप, सुत्केरी जस्तो खानुपर्छ मैले चाहिँ अलिक दिन यस्तै खाऊँ भनेर। डक्टरले त जे पनि खानु भन्नुभएको छ, त्यही पनि एक दुई दिन चाहिँ अलिक बादमा तागत आइन्छ छन्।
25 लाख होइन क्या, 20मा जितेको 25 लाख हाल्छ। पैसा पनि कति आउँछ नि 10 लाखहरू क्या।
त्यो पनि दामी छ हौ। के नहालेको तेल अलिकति हाल्छ जस्तो पानी।
1 लाख आइहालेको
अनि खोइ के के डढाउनु भएको छ पनि मम्मीले। 1 लाख झन्डै आयो अरे त,
7वटाले हालेर मात्रै हो।
छैन होला, तास खेलेको तास मिठो होला हौ आजको।
के तरकारी चिया
केटाहरूले कोही बेला छैन नखाने।
थोरै खाऊ न, चिया खान मैले पकाएको।
कसलाई भन्नुभएको म?
कसरी पकाएको खाऊ न, एकचोटि चिया त।
फाइनल्ली खानपिन भइसक्यो। आज चाहिँ धेरै पछि मैले नि त्यो मम्मीले पकाएको खाना सब्जी क्या त्यो चाहेको दामी हुँदो रहेछ त्यो फ्लेभरका, त्यो फ्लेभर मैले मिस गरेको थुप्रो भइसकेको थियो। अब केटाहरू पनि रेडी भएछ, एकछिन पुल गएर हावा खाएर आउने भन्दैछ केटाहरूले। गन चाहिँ स्ट्यान्ड बाईमा चाहिँ गन मामा एकछिन गेममा व्यस्त हार्नु भयो।
जित्यो नि, भिक्टोरी देखाइदेऊ न एकचोटि।
अन्ली लिजेन्ड प्लेड this game. ल अब हामी सिधै पुल एकछिन हावा खाएर घर फर्किँदैछौँ हामी। ल अहिलेसम्म हेरिदिनु भने सम्पूर्णलाई के छ धेरै धेरै धन्यवाद छ। बोल्दा बोल्दा कहिले काहीँ त्यस्तै हुन्छ। अनि मेरो आजको भ्लग कहाँदेखि कहाँदेखि कहाँ पुगिरहेछ त्यसको लागि pardon for that, sorry for that होइन, केही छैन। यहाँ चाहिँ अनएक्सपेक्टेड केटाहरू पनि आए, सबै भेला भयो, त्यही भएर मेरोमा खाना पनि दिएँ, खानपिन भइसक्यो। अब एकछिन पुलमा हावा खान जाने भन्दैछ केटाहरू, अब एकछिन पुल गएर आउँछौँ हामी। धेरै धेरै धन्यवाद छ अहिलेसम्म हेरिदिनु हुने सम्पूर्णलाई, माया छ, यसरी नै साथ सपोर्ट दिइराख्नु होला। अनि फेरि पनि विजय दशमीको शुभकामना छ, तपाईँहरू पनि इन्जोय गर्नु होला। तपाईँहरूको दसैँ आरामदायक खुसियाली गरी बिताउनुहोस्। अनि पिएर चाहिँ धेरै पिएर चाहिँ नकुदाउनुहोस् गाडी।
रिसेन्टली यहाँनिर भर्खरै पनि एक्सिडेन्ट भएर एउटा फुच्चे 18 वर्षको मरेछ। त्यही भएर बिवेयर होइन। अनि नयाँ नयाँ ठाउँमा त बाटो फुकेर त कुदाउने होइन क्या bike.
खोइ त अनि केटाहरू।
See again next episode, bye bye.